अर्को विचारको निम्ति हामी पूर्व विधायक खरसाङ रोहित शर्माज्यूलाई आफ्नो दुई शब्द 7 मिनटभित्रमा राखिदिने अनुरोध गर्दछौँ।
सर्वप्रथम त के भन्नुको अगाडि भाइ रोहित थापालाई साधुवाद जनाउन चाहन्छु। डुवर्सको आवाज भएर उहाँले आज हामीले खोजेको आवाज चाहिँ आज रोहित थापामा पाएकोले गर्दा म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, एउटा जोरदार थप्पडीले उहाँको वक्तव्यको स्वागत गरिदिनुहोस् भनेर। यस्तो सर्वदलीय बैठक अघि भाइ रोहितले भनेको जस्तो विगतमा भएको थियो, तर कस्तो थियो भने जनता घरभित्र जनता घर बाहिर, यस्तो पनि सर्वदलीय बैठक पहिला भएको थियो। आज सर्व भारतले हेरिरहेको छ, सामाजिक सञ्जालले हेरिरहेको छ, यो सभा जो छ यो सभाबाट बाहिर निस्किसकेपछि निष्कर्ष के भयो त? त्यो निष्कर्षमा हामी अब लाग्नुपर्छ। आजको यो सर्वदलीय बैठकले मेरो एउटा नितान्त व्यक्तिगत सुझाव, एउटा कमिटी गठन गरियोस्, जम्मै पार्टीबाट प्रतिनिधित्वहरू राखेर आफ्नो आफ्नो क्षमताले एउटा सर्वदलीय कमिटी बनियोस्। त्यो कमिटीले अब जाने, दिल्ली जाने, कलकत्ता जाने कि कहाँ जाने, कसलाई भेट्ने, त्यो कमिटीले निर्धारण गरेको हुनुपर्छ। यो जिम्मेवारी आज सर्वदलीय बैठक राखेर चाहिँ मस्यौदा तयार गरेर अध्यक्ष विमल गुरुङज्यूलाई दिने होइन, आफ्नो आफ्नो जिम्मेवारी लिएर यो सर्वदलीय बैठक पछि चाहिँ हामीले एउटा कमिटी गठन गरेर त्यो कमिटीको एउटा नाम उच्चारण गरेर सदस्यहरू त्यसमा राखेर त्यो कमिटीले काम गरेको चाहिँ भविष्यलाई राम्रो हुन्छ होला। कारण मलाई अहिले पनि म सम्झिन्छु, सुषमा स्वराजज्यूले लोकसभामा भन्नुभएको थियो गोर्खाल्यान्डको माग एन्टी नेसनल होइन, एन्टी नेसनल होइन भनेर लोकसभाभित्र भनिसकेपछि अब हामी डराउने काम छैन भन्ने। र अध्यक्ष महोदय लगायत जम्मै राष्ट्रिय पार्टीका हाम्रा जति पनि सदस्यहरू यहाँ भेला हुनुभएको छ, म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँले आज एउटा बाटो खोलिदिनु भएको छ, यो बाटो पहिलाएर जानुपर्छ हामीले र तुरन्तै एउटा कमिटी गठन गरियोस्, त्यो कमिटीले निर्धारण गरोस् कसलाई कहाँ भेट्नुपर्ने, एउटा मेमोरेन्डम दिनुपर्ने हो कि के दिनुपर्ने हो, त्यो कमिटीले नै बनाएर तयारी गरेको चाहिँ राम्रो हुन्छ। एउटै मात्रै पार्टीलाई यो जिम्मेवारी हामीले अब दिनु हुँदैन। र फेरि पनि म भन्छु, दिल्लीमा सामाजिक सञ्जालतिर हामीले धेरै सुन्न पायौँ। पहिला पहिला त खिर पाक्दैछ भन्थ्यो, पछि पछि त्यो खिर खिचडी भयो। अब ढिलो गर्नु हुँदैन, खिचडीदेखि फेरि तल ढेँडो पाक्नु थाल्यो भने हामीलाई अप्ठ्यारो हुन्छ। यति भन्दै म मेरो दुई शब्द यही शेष गर्छु। धन्यवाद।